साथीहरू, welcome to my YouTube channel Mausam Som Vlog। यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। र आज म चाहिँ मनकामना मन्दिरमा आइसकेको छु र यहाँको विशेष कुराकानी पनि तपाईँहरूको माझमा मैले राखेको छु। यहाँको गुरु हुनुहुन्छ, गुरुबाट पनि केही कुराहरू तपाईँहरूलाई मैले राख्दैछु। र यो चाहिँ मनकामना मन्दिर चाहिँ खादवारी नगरपालिका वार्ड नम्बर 9 तुम्लिङटारमा रहेको छ। यो चाहिँ अरुण नदीको बगरमा पनि रहेको छ। र विशेष गरी अर्को कुरा भनेको चाहिँ भोजपुर र संखुवासभालाई चाहिँ जोड्ने सिमानामा पनि पर्छ। हरिबोधनी एकादशी भन्छ है, त्यसको अवसरमा चाहिँ टक्क मेला पनि लागेको थियो। र यहाँ परतिरै ट्याक्कसँगले हेर्नु होला, यो चाहिँ भनेको वृद्ध आश्रम है, भर्खरै निर्माण भएको छ त्यहाँनिर। अनि यहाँनिर चाहिँ मैले ट्याक्क बाइक चाहिँ यहाँ राखेको छु है। यो चाहिँ मेरो बाइक भयो होइन। अब यहाँबाट ट्याक्क लगाएर म चाहिँ यतापट्टिको पाटामा आएको छु। यहाँनिर हेर्नु होला। अब यो तपाईँले देख्दै हुनुहुन्छ यो ढुङ्गा है, यो भनेको चाहिँ सती ढुङ्गा पनि भन्छ यसलाई चाहिँ। अनि यहाँनिर चाहिँ के छ त भन्दाखेरि चाहिँ यसरी मूर्तिहरू पनि बनाएको छ, शिवजीको मूर्ति होइन। यो चाहिँ यहाँ देखिराख्नु भएको छ, यो ब्याकग्राउन्डमा यहाँ ठुलो ढुङ्गा पनि छ, पछाडि शिवजीको मूर्ति पनि देखिराख्नु भएको छ। र यस ढुङ्गाको बारेमा चाहिँ केही जानकारी दिनको लागि चाहिँ यहीँको स्थानीय वासी नै हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर नमस्कार।
हजुरको शुभ नाम?
हजुर सागर तामाङ हो।
सागर तामाङ।
हजुर घर चाहिँ मेरो यहीँ मनाकामै मासतिर, यो देवीथान मासतिर हो, 5 मिनट लाग्छ।
हजुरको घर? हजुर, तपाईँलाई सोधिहालेँ मैले यो ढुङ्गाको बारेमा केही तपाईँले जानेको बुझेको कुराहरू छोटोमा भनिदिनुहोस्।
हजुर यो जानेको बुझेको मैले पनि अब जान्नु बुझ्नु त बुझेको छुइनँ होइन, अल्लरे बल्लरे केटो।
हजुर
बाबुबाजेले चाहिँ भन्नुहुन्थ्यो सतीघाट भनेर, तपाईँको चाहिँ जति 5 मिनट 10 मिनट हो होइन।
हजुर
अनि त्यो सती प्रार्थना गर्ने ठाउँ चाहिँ तपाईँको त्यो पारिपट्टि नै थियो होइन।
हजुर
अनि 21 सालको बाढीले चाहिँ त्यो बिलासेको हुँदाखेरि सेम यस्तै सती ढुङ्गै त्यहाँ एउटा शिला चाहिँ अब त्यहाँ बिलासेको कारणले गर्दाखेरि अनि यहाँ ल्याएर चाहिँ 21 सालको बाढी यस्तै सेम एउटै भएको कारणले गर्दाखेरि यसलाई सती ढुङ्गा भनेर मान्ने गरिएछ तपाईँको।
हजुर।
अब मेन चाहिँ यहीँ नै हो, आसपासमै हो। अनि मनाकानाकै आसपासमा ल्याएर राखिदिनु भएकोले सती ढुङ्गा हामीले त्यसरी नै बाबुबाजेदेखि नै मान्ने गरेको हो। अनि गौमाता अब शिवजीको यो पिक्चरहरू चाहिँ होइन, यसलाई अलिक आकर्षक देखिने तरिकाले यसरी चाहिँ गर्नुभएको हो सबैले हामी मिलेर।
त्यस पछाडि अगाडि पनि हेर्नुहोला, म जाँदैछु अगाडि पनि। यहाँनिर शिवजीको मूर्ति, यहाँ मूर्तिहरू पनि हेर्न सक्नुहुनेछ। अनि अगाडि चाहिँ यो मनकामना मन्दिरको विशेष चाहिँ यहाँनिर यसरी हामीले संरक्षण गरेर राखेको हेर्न सक्छौँ। यहाँनिर को आएछ अरे?
मान्छे आयो भन्छ नि।
हो, मान्छे आयो भनेको? के गरेको, सफा गरेको तिमीहरूले चाहिँ? ल ठिक गरेको। ल खोइ गुरु चाहिँ कता जानुभयो? यहाँ
गुरु एकछिन कोठा गइरहनु।
कोठा जानुभएको छ? कतिखेर आउनुहुन्छ?
अहिले
एकछिनमा आउनुहुन्छ। यो चाहिँ मनकामना मन्दिर, यो चाहिँ विशेष शिला हामी यहाँ हेर्न सक्छौँ। यहाँ चाहिँ विभिन्न प्रकारको स्नेकहरू पनि छ, विभिन्न भगवानको स्वरूपहरू पनि छ र क्रोकोडाइलदेखि लिएर धेरै कुराहरू छ यहाँनिर चाहिँ। अनि यहाँ हेर्नुहोला, यो ढुङ्गाको स्वरूप एकदमै उत्पत्ति भएको चाहिँ यहीँबाट हो। शिला चाहिँ यस्तो छ है, एकदमै राम्रो छ। यहाँनिर दुईवटा बहिनीहरू पनि यहाँ पूजा गर्दै सफा गर्दै बसिरहेको रहेछ। यहाँ वरिपरिबाट मैले देखाउँदैछु, हेर्नुहोला। अनि तिमीहरू चाहिँ कति कतिमा पढ्छौ त? 3 र 4 मा पढ्छौ? ए, यो चाहिँ संखुवासभा जिल्लाको खादवारी नगरपालिका वार्ड नम्बर 9 तुम्लिङटारमा पर्छ है यो चाहिँ। र यो अरुणको बगरनेरी रहेको छ र अरुणको बगर पनि यहाँ यी परतिर छ, हेर्नु होला हौ। अलिकति मैले हेर्नुहोस् त है, अरुण बगि नै रहेको छ टक्क लगाएर है। यो पर देखिराख्नु भएको छ, यो चाहिँ वृद्धाश्रम है, भर्खरै निर्माण भएको। यो मनकामना मन्दिरमा यति मजाले संरचना भएर टक्क होइन बनाएको हामी हेर्न सक्छौँ। अनि यस्तो छ यतापट्टिको वरिपरि चाहिँ होइन, भर्खरै यहाँ मेला लागेको थियो, त्यो मेला सकिएको छ, अस्ति भर्खरै लागेको थियो। तपाईँहरू को को आउनु भएको थियो थिएन, यदि आउनुभएको थियो भने कमेन्ट गर्नु होला है, म पनि आएको थिएँ भनेर कमेन्ट गर्नुहोस्। गुरु नमस्कार, तपाईँको शुभ नाम,
हजुर नमस्कार, मेरो नाम मनोज कटेल,
तपाईँको घर?
मेरो घर ढुङ्गेधारा, संखुवासभा जिल्ला, खादवारी नगरपालिका वार्ड नम्बर 9 मै पर्छ। यो पनि 9 नम्बर हो।
हजुर हजुर।
हजुर
अनि यो हामीले देखिरहेको छौँ नि यो शिला, यसलाई चाहिँ ठ्याक्कै के भनिन्छ गुरु?
हजुर हजुर। यो चाहिँ मनकामना माताको उत्पत्ति स्थल अर्थात् मनकामना माताको छत्र शिला भनिन्छ।
हजुर हजुर।
हजुर, छत्र शिला भनिन्छ।
अनि यो तपाईँको उत्पत्ति भएको चाहिँ कहिले होला थाहा छ तपाईँलाई?
यो उत्पत्ति भएको चाहिँ अब यहाँ भएका कुराहरूलाई भित्री कुराहरू एकदमै धेरै गुप्त कुराहरू छन्, यी भएका सबै किसिमका जीवात्माहरू छन्, प्रकृतिमा रहेका सबै किसिमका सृष्टि चक्र परिचक्रका सबै कुरा छन् होइन। अनि त्यसमा विभिन्न कालखण्डमा भएका भगवान्का अवतारहरू छन्।
हजुर हजुर।
त्यसले गर्दा यी सबै हेर्दाखेरि चाहिँ हामी यो कालान्तरका सृष्टिको उत्पत्ति, यो पृथ्वीको उत्पत्ति सँगसँगै लगभग लगभग उहाँको उत्पत्ति भएको हो भनेर हामीले एउटा मनोभावना राख्न सकिन्छ। तर यो वैज्ञानिक खोज अनुसन्धान नभएको, तर यो आध्यात्मिक चिन्तनले चाहिँ यो चाहिँ करिब करिब 57 करोड वर्ष अगाडि भनेर भन्ने गरेका छन् कसै कसैले चाहिँ। अब यसको अब वैज्ञानिक क्षेत्रबाट पनि भयो भने चाहिँ अनि यसलाई चाहिँ खुलासा हुनेछ भन्ने मलाई लाग्छ।
गुरु जस्तै अब यो पहिला त यो शिला पानीले पुरै पुरिन्थ्यो यहाँनिर होइन, बालुवा बालुवा पनि पुरिन्थ्यो, अहिले चाहिँ यसरी राम्रो बनाइएको छ।
यो चाहिँ बालुवै बालुवाले पुरिएको थियो। हजुर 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 हजुर।
यो बनाउन चाहिँ कसको हात छ अहिले यसमा?
यो चाहिँ पर्यटन मन्त्रालयको हातबाट यो बनाइएको हो। बन्दा बन्दै अलिकति केही कुराहरू यहाँ अलपत्र परिरहेको छ, यो बन्ने क्रम जारी छ।
हजुर
र यो चाहिँ एउटा के छ त भन्दाखेरि यो मानव सभ्यतालाई चाहिँ उहाँले चिनाइदिनु भएको छ भने सम्पूर्ण सृष्टि पृथ्वीमा कति पञ्चतत्त्व प्रकृतिमा कति किसिमका जीवात्मा हुन्छ, ती सबै किसिमका जीवात्मालाई चाहिँ वरिपरि रचना गरेर एउटा सम्पूर्ण पृथ्वीको आधार शक्तिको रूपमा चाहिँ उहाँले खडा गर्नुभएको छ।
हजुर हजुर।
मनकामना माता, जो मनुष्यले चाहिँ आफ्नो मनको बिन्ती भावना जे सम्झेर उहाँलाई पुकार बिन्ती गर्छ त्यो प्राप्ति हुन्छ भन्ने हाम्रा पूर्वजहरूले भन्दै आउनुभएको, त्यही कुरालाई हामी पनि अनुसरण गर्दै आएका छौँ।
गुरु जस्तै अब तपाईँले ठ्याक्कै यहाँ आएर पूजा गर्न थाल्नु भएको, गुरु भएर बस्नु भएको चाहिँ कति सालबाट बस्नुभयो?
हजुर, म 3.5 वर्ष भयो, 2078 साल वैशाख 1 गतेदेखि म यहाँ बसेको हुँ।
3.5 वर्ष भयो। गुरु भर्खरै अहिले यो हरिबोधनी एकादशी मेला पनि भयो होइन, भर्खर सम्पन्न पनि भयो।
हजुर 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 हजुर।
त्यो मेला लाग्दै गर्दाखेरि सदाको तुलना र अहिलेको तुलनामा शान्तिपूर्ण भयो, कस्तो भयो अहिलेको मेला चाहिँ?
अहिलेको चाहिँ धेरै शान्तिपूर्ण भयो होइन।
हजुर
अब यहाँ हामीले गङ्गा आरती भयो, यहाँ चाहिँ अब गङ्गा आरतीको भयो, यहाँ अब पूजा अर्चना भयो होइन। अब यतापट्टि यो खेमराज गुरुङको साँझ भनेर एउटा गीत कार्यक्रम पनि भयो।
हजुर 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 हजुर
अब ती सबै कुराहरूभन्दा पहिलेको भन्दा चाहिँ अलिक विस्तृत ढङ्गले गइरहेको छ। अब यो बन्ने क्रम जारी छ। अब यो एउटा वाल चाहिँ तलसम्म गयो भने यहाँ बर्खाको पानीले पनि यसलाई छेदविच्छेद पार्ने छैन र यहाँ बर्खामा पनि मान्छेहरू भक्तहरू चाहिँ यहाँ आएर पूजा गर्न सक्नेछन्। र यो चाहिँ के छ त भन्दाखेरि हामी सनातन धर्म अर्थात् यो धर्म भन्दा चाहिँ एउटाको मात्रै भन्ने जान्छ, केवल हिन्दूको मात्रै भन्ने जान्छ। यो अहिले भइरहेको यो विभेद चाहिँ के छ त भन्दाखेरि हामी क्रिस्चियन ठुलो भन्छ, कोही कसैले हिन्दू ठुलो भन्छ, कसैले ऊ भन्छ। यो ठुलो र सानो होइन, सत्य चाहिँ के हो त हाम्रो भक्ति आस्था, ईश्वरप्रतिको दिव्य प्रेम नै हाम्रो ईश्वरप्रति भगवान्प्रति जाने बाटो हो। र मनुष्य जीवन चाहिँ एउटा चेतनशील प्राणी भएकोले गर्दाखेरि मनुष्यकै अङ्गसँग प्रतिष्ठित रहेर उहाँले सम्पूर्ण सृष्टिको दर्शन देखाउनु भएको छ। यो चाहिँ एउटा हाम्रो यो पीठको रूपमा देखिन्छ, जस्तै यो पीठ होइन, जहाँ चाहिँ हाम्रो मनुष्यको जीवन कहाँ छ त चेतनामा।
हजुर
यो चक्र देखाउनु भएको छ, 84 लाखको चक्र भन्छ नि, यो चक्रलाई चाहिँ ठ्याक्कै देखाउनु भएको छ अन्तिम समयमा।
हजुर हजुर
र मनुष्यले जन्मदेखि दुईटाबाट भयो, जाने एउटामा भनेपछि अन्तिम समयमा मान्छेले के प्राप्ति गर्ने, मोक्ष प्राप्तिको लागि यो चोला भनेको भन्छ नि, त्यो कुराहरू ठ्याक्कै उहाँले प्रस्फुटन देखाइदिनु भएको छ, साकार गरिदिनु भएको छ।
हजुर हजुर
कसरी छ त भन्दाखेरि जस्तै हाम्रो मन भनेको उडिरहने पन्छी हेर्नुहोस्, उडिरहे एकदम तीव्र गतिमा मन परिवर्तन भइरहन्छ र जसको गति वायुपङ्खी घोडा होइन, घोडाको वायुपङ्खी घोडाको भने तीव्र गतिमा मनको गति परिवर्तन, त्यस्तो तीव्र गति भनेको तिमी के सोध्छ, हिंसा या शान्ति।
हो हजुर
हाम्रो जीवनमा चाहिँ दुईवटा कुरालाई प्रभाव पर्छ, विचार राम्रो र नराम्रो दुईटाको चक्कर चलिरहन्छ। त्यो टक्करलाई चाहिँ हामीले कुनलाई जितेर जान्छौँ, शान्तिलाई लिएर जान्छौँ या हिंसालाई लिएर जान्छौँ, त्यही अनुसारको हाम्रो जीवनको यो जीवनमा आज हामी शान्ति रह्यौँ भने अन्तिम जीवनमा पनि शान्ति प्राप्ति अर्थात् मोक्ष प्राप्ति, जसको प्राण चाहिँ यो शिरबाट ब्रह्म केन्द्रबाट छुटेर जान्छ अरे उसको चाहिँ ब्रह्मलीन भएर मोक्ष प्राप्ति हो भन्छन्।
हजुर
र कसैको आँखाबाट, कसैको नाकबाट, आँखाबाट जान्छ, उसको चाहिँ फेरि 84 लाखको चक्रमा आउनुपर्छ भनेर यसरी सम्पूर्ण मानव जीवनलाई चाहिँ देखाइदिनु भएको छ भने यो सम्पूर्ण प्राणीलाई चाहिँ फेरि उहाँले चित्राङ्कित गराइदिनु भएको छ। यसरी यो एउटा यो चाहिँ धर्मको मात्रै नभएर यो मानव जीवनको लागि उद्धारको एउटा केन्द्र पनि हो भनेर भन्छ, मानव सभ्यताको आराधनाको केन्द्र।
हजुर हजुर। यो परम्परागतदेखि नै भन्दै आइरहेको छ होइन। यहाँ चाहिँ के भन्छ भन्दाखेरि म यहाँ आइसकेर पूजा गरिसके पछाडि आफूले मनमा लागेको कुरा जे छ त्यो कुरा चाहिँ हामीले मागिसके पछाडि पुरा पनि हुन्छ, त्यही भएर मनकामना पनि भनेर भनिने गरिएको छ। अब यसमा चाहिँ के छ तपाईँको धारणा?
हजुर हजुर हजुर, यो एकदमै हो, एकदम। किन भन्दाखेरि मैले जति भक्तहरू आउनुहुन्छ, हामीले यस्तो सन्तान मागेका थियौँ, हामीसँग सन्तान थिएन, करिब करिब 12 वर्ष 15 वर्ष बिहे गरेको समयसम्म पनि हामी सन्तान थिएन, हामीले आमासँग सन्तान मागेका थियौँ, सन्तान प्राप्ति भयो, हामी आमालाई देखाउन भनेर ल्याएको भनेर आउनुहुन्छ। कोही विदेश जान भिसा लागेको थिएन, हामीले आमालाई बल मागेका थियौँ, भिसा लाग्यो र हामी दर्शन गर्न आएको भनेर भन्नुहुन्छ होइन। जीवनमा मनुष्य जीवन जे जति कष्ट पीडा व्यवधान आइपर्छ ती सबै समस्या समाधान होस् भनेर आमासँग बल मागिसकेपछि आमाको कृपाले प्राप्त भएपछि हामी यहाँ भक्तको चाहिँ एउटा भाकलको भावनाबाट उहाँहरू दर्शन गर्न आउने परम्परा देखि नै रहेको छ।
हजुर।
हजुर
अनि अब गुरु जाँदा जाँदै यो हाम्रो जुन मनकामना मन्दिर मा चाहिँ विशेष गरी यहाँ दर्शक महानुभावहरूले पनि हेर्दै हुनुहुन्छ होइन, सम्पूर्णले, उहाँहरूको लागि चाहिँ तपाईँको तर्फबाट केही छोटो मनकामना मन्दिरको बारेमा छोटो केही भनाइ भनिदिनुहोस्।
हजुर जाँदा हजुर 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 हजुर। म के भन्न चाहन्छु भने जहाँ जो जस्तो सुकै अवस्थामा हुनुहुन्छ उहाँहरू चाहिँ एकपटक मनकामना माताको दर्शन गर्न आउनुहोस्, ताकि एउटा केवल हाम्रो इच्छा पुरा गर्न मात्रै नभएर एउटा मानव जीवनको अस्तित्व के हो त भन्ने कुराहरू पनि हामीले यहाँ देख्न पाइन्छ।
यहीँबाट मूर्ति झिकेर लगेको माथि बनाएको हो।
किन भन्दाखेरि यो जीवनलाई चाहिँ मनुष्यले अलिकति अहिलेको यो आधुनिक युगमा चाहिँ होइन तेरो मेरो यो भौतिक जीवनको धेरै चिन्तन हुने अनि भौतिक जीवनका इच्छा आकाङ्क्षा धेरै हुने अनि त्यो पुरा नहुँदा मान्छे डिप्रेसनमा गएर गलत मार्ग रोज्ने चाहिँ एउटा अलिक धेरै ठुलो रोग समाजमा रहेको छ, ताकि आत्महत्यादेखि यो भ्रष्टाचार भनेका चाहिँ त्यसका रोग हुन्। र यसलाई नियाङ्कन गर्नुको लागि हामीले चाहिँ एउटा यहाँ देखाएको ठ्याक्कै ती कुराहरू चाहिँ हामीले यहाँको जीवन दर्शन पाइन्छ। यो दर्शन प्राप्तिको लागि भए पनि तपाईँहरू एकपटक मनुष्य मनकामना माताको दर्शनको लागि आउनुहोला। र यहाँ चाहिँ हामीले के हो त, हामी आजसम्म कस्तो कार्य गरेका थियौँ र अब के गर्दैछौँ भन्ने कुराहरू ठ्याक्कै यहाँबाट यहाँ भएका अनेकौँ रूपबाट चाहिँ उहाँले दर्शन गराइदिनु भएको, चिनाइदिनु भएको छ। यो सत्य चाहिँ आजको मनुष्यले एकदमै थाहा पाउनुपर्छ, त्यो कि आजको यङ जेनेरेसन, अरूभन्दा पनि यङ जेनेरेसनले। किन भन्दाखेरि आजको राष्ट्र बनाउने, आजको विश्वको एउटा अनन्य शक्ति भनेको यङ यो एउटा युवा समाज हो। यो युवा समाजले चाहिँ अलिकति फरक ढङ्गबाट केवल पैसाको लागि मात्रै नभएर पैसालाई म्यानेज कसरी गर्ने त भन्दाखेरि हाम्रो भौतिक जीवनको, म पनि एउटा कमर्स पढेको मान्छे हुँ होइन, कमर्स पढेर आएँ, तर भगवान्ले मलाई यो ठाउँमा राख्नुभयो।
युवा समाज हो। हजुर हजुर हजुर।
र म के भन्छु त भन्दाखेरि जीवन भनेको के रहेछ? सत्य जीवन, सत्सङ्कल्प। हामी सत्सङ्कल्पले हामीलाई जे कुरा बिन्ती गरेर हामी जुन मार्गमा जान्छौँ त्यो मार्ग चाहिँ हाम्रो प्राप्ति हुँदो रहेछ। ताकि गल्ती गरिन्छ भने त्यसको सजाय हामीले भोग्नै पर्दो रहेछ। त्यसले गर्दाखेरि हामी प्रत्यक्ष अप्रत्यक्षमा, त्यसले गर्दाखेरि हामी हिजोसम्म जे जति अपराध गल्ती चाहेर नचाहेर सोचेर नसोचेर गरेको छ भने पनि त्यसलाई आजको दिनबाट सुधार गरे।
पर्छ गुरु।
बिहान उठेर हामी यसो कार्य गर्दैछौँ भनेर भन्नुहोस् र बेलुका सुत्ने बेलामा मैले यति कार्य गरेँ भने राम्रो गरेको छ, हजुरको कृपाले म धन्य भएँ भने धन्यवाद दिनुहोस्। र गल्ती भएको छ आज मैले जानिनँ भनेर आजको दिनलाई आजै बनाऊ, भोलिको दिनमा चिन्ता नगरौँ भन्ने हाम्रा पूर्वजहरूको ऋषिमुनि ज्ञानी तपस्वीहरूको एउटा सिद्धान्तलाई अपनाउन सकिन्छ। र यो सिद्धान्त भनेको ठ्याक्कै आमा मनकामनाको एउटा स्वरूपबाट चाहिँ हामीले प्राप्ति गर्न सकिन्छ। र यहाँ चाहिँ आउनै पर्छ, किन भन्दाखेरि हामीले पृथ्वीमा अनेकौँ किसिमका ईश्वरका संरचनाहरूको दर्शन गरेका छौँ, हेरेका छौँ, अनेकौँ किसिमका रूप रङहरू देखेका छौँ, तर पनि यो एउटैमा समस्त हाम्रो सनातन धर्म अर्थात् हाम्रो राष्ट्रको है, सबै कुरा भन्दाखेरि हाम्रो राष्ट्रको अनेकतामा एकता भन्ने हाम्रो राष्ट्रिय भावना हैन।
राष्ट्रिय भावना। हजुर
त्यसपछि चन्द्र सूर्य झन्डा पनि यहाँ देख्न पाइन्छ।
हजुर
त्यसपछि हामी कामधेनु गौमातालाई हामी जगत जननी भन्छौँ भने गौमाता हाम्रो राष्ट्र जनावर भनेर भन्छौँ। यसरी हाम्रो राष्ट्रको शक्तिसँग जोडिएका कुराहरू भएकोले गर्दाखेरि केवल हामी हिन्दू धर्मलाई मात्रै नभएर हामी नेपालीहरू त अवश्य पनि आउनुपर्छ। तर यहाँ चाहिँ यो चिन्तन गर्ने हो भने यसलाई चाहिँ हामी विश्व सम्पदा सूचीमा सूचीकृत गराउन सकियो भने विश्वका सबै मानव जातिहरूलाई चाहिँ यहाँ आकर्षण गराई हामीले चाहिँ एउटा शान्तिको देश नेपाल, के अरे भक्तिको देश नेपाल भनेर पुनः हामी विश्व सामु चिनाउन सक्छौँ। यो एउटा अहिलेको आवश्यकता हो। यो आवश्यकतालाई हामीले सबै बुझ्नै पर्छ। आज गलतलाई गलत भन्ने गरौँ र राम्रोलाई राम्रो भन्ने गरौँ। हिजोसम्म हामी जाति पार्टी धर्म गर्दै लडिरहेका थियौँ भने आज हामी कुनै जाति होइन, कुनै धर्म होइन, केवल हामी मानव जातिको कल्याणको लागि, उद्धारको लागि र जनकल्याण, लोक कल्याण र विश्व कल्याणको सङ्कल्प लिएर हामी अघि बढौँ। हाम्रो विजय हुनेछ, हामीलाई शान्ति प्राप्ति हुनेछ, हामीलाई प्रकृतिले पनि हामीलाई सधैँ साथ दिनुहुनेछ। जय हुन्छ। हर हर महादेव, जय श्रीराम, जय मनकामना माता। सबैको मनोकामना सिद्धि होस् र कुनै कष्ट पीडामा हुनुहुन्छ भने पनि उहाँलाई उद्धार प्राप्ति गर्न सक्ने शक्ति मनकामना माताले प्रदान गर्नुहोस्। मेरो मनोभावना छ। र वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनकामना भनेको नि यही मनकामना है। हजुर दर्शकबिनहरू, हजुर जहाँ हुनुहुन्छ एकपटक अवश्य पनि दर्शन गर्न आउनुहोला। हजुरको जय होस्, जय श्रीराम, जय मनकामना माता, हर हर महादेव। माथि सबैभन्दा टपमा गरुडको रूप देखिन्छ, शेषनाग, बासुकीनाग, वारी जमुना, सरी यो गोहीको रूप देख्न सकिन्छ, जलदेवीको वाहन, कछुवा माता लक्ष्मीको रूप, माताको दाहिने पाउको छाप देख्न सकियो, घोडा सूर्यदेव भगवानको वाहनको रूपमा, ओमकारको हामी ओमकार परिवार भन्छौँ।
हजुर। गोहीको, हजुर। हजुर।
हाम्रो सृष्टि भनेको ओमको स्वरूप ब्रह्मा विष्णु महेश्वरको बीज शक्तिबाट हो। र यतापट्टि वारी जमुना पारी जमुना जमुना फेरि मनकामना माताका खाना देखियो, यहाँ हात्तीको रूप देखियो, हरिहर हात्तीले नवराजलाई लगाएको भने स्वस्थानीको मैया पनि यहाँ देख्न सकियो, मुसा गणेश भगवानको वाहन देख्न सकियो, भगवानका बडा अवतार, कुर्म अवतार, यता बडा अवतार, कुर्म अवतार, नृसिंह अवतारको रूप देख्न सकियो, भोले बाबाको रूप देख्न सकियो।
हो। हात्तीको रूप हो। हजुर। हजुर।
र यसरी हेर्दै जाँदाखेरि हामीले यहाँ काग शनि राहु केतु भन्छौँ हामी होइन, कागको स्वरूप शनि राहु केतु देख्न सकियो।
हो।
यतापट्टि माताको देब्रे हात देख्न सकियो, उहाँ झन्डा देख्न सकियो, सूर्य चन्द्र झन्डाको रूप पनि हामीले देख्न सक्यौँ। शङ्ख, त्रिशूल, धनुष बाण होइन, त्रिशूल, धनुष बाण, गदादण्ड, ज्वालामुखी भाँडा लगायत यी सबै पृथ्वीमा नागले रक्षा भनेको गरेको भन्दाखेरि यी अनेकौँ किसिमका नागहरू देखिए।
हजुर हजुर। हजुर।
कामधेनु गोमाता यी जगतजननी भनेर यहाँ देख्न सकियो। माताका पाउ सृष्टि भनेको दुईटाबाट भएको, प्रकृति पुरुष नारी पुरुष जे जे भने पनि दुईटाबाट भयो र जाने भनेको एउटामा।
मात हो। हजुर।
त्यसरी जन्म र मृत्युको चक्र चाहिँ उहाँले एउटै शिलाबाट दर्शन गराइदिनु भएको छ। हामी डल्फिनलाई भगवानको मान्छेको साथी भन्छौँ, डल्फिनलाई भगवानको मत्स्य अवतार भनेर त्यहाँ देख्न सकियो।
हजुर हो।
यतापट्टि नन्दीश्वर महाराज हुनुहुन्छ। गोमातालाई पृथ्वी भनिन्छ भने नन्दीश्वरलाई चाहिँ हामी धर्म भन्छौँ। धर्म र पृथ्वी भएर सृष्टिको सुसञ्चालन गरेको छ भनेर हामी विश्वासलाई चाहिँ ठ्याक्कै साकार गर्नुभएको छ।
धर्म।
यता हाँस सरस्वती माताको बाण, शिवजीको डमरू होइन।
हजुर हजुर हजुर।
अब उत्तर वाहिनी कामधेनु गोमाताले शिवलिङ्गमा दुध चढाएर ठ्याक्कै उत्तर वाहिनी शिवलिङ्गको रूप पनि यहाँ देख्न सकियो। यहाँको खास शिवलिङ्ग भनेको चाहिँ इटरीमा कचन महादेव भेन्टा चढाउने मेला लाग्छ, त्यहाँ चाहिँ हुनुहुन्छ।
हजुर।
यतापट्टि गणेश भगवान हुनुहुन्छ, नागको शैयामा सुतेर महागणधि पताइनमा भनिन्छ। यी सबै रिद्धि सिद्धि सहित भनिन्छ। यसरी हुनुहुन्छ। यता दुईटा हात्तीले स्वागत गर्नुभएको ढोका छ होइन, हात यो धर्मद्वार भनिन्छ।
हजुर हजुर।
यतापट्टि दुईटा आँखा, नाकमुख होइन, नाकमुख अनुहारको स्वरूप ब्रह्माजीको स्वरूप देख्ने, यो सृष्टिकर्ता ब्रह्माजी भनिन्छ।
हो।
यहाँ ब्रह्माजीको रूप देखियो। यतापट्टि फेरि यो हात्तीको आँखा र सुँडले छेकेर शङ्खद्वार देखियो। यतापट्टि फेरि वीरभद्र हुनुहुन्छ होइन, वीरभद्र हुनुहुन्छ।
हजुर हजुर।
यतापट्टि हात्तीको आँखा सुँड देखियो, फेरि सिंहको टाउको। अब मानव जीवनको शक्ति चाहिँ यहाँ हेर्नुहोस् त, यो हिंसक, यो शान्तिजीव, यो हिंसक जीव दुईटा एकै ठाउँ रहेको छ। यसको हाम्रो जीवनको दर्शन चाहिँ यो दुईटाको रिलेसन के त भन्दाखेरि प्रेम होइन।
हजुर हजुर हो।
दुईटा हिंसक कसरी एकै ठाउँ रहनु रह्यो भन्दा प्रेमद्वारा मात्रै।
प्रेमद्वारा।
यही।